अबको पालो खास खास खबर। पूर्व राजा ज्ञानेन्द्र शाहले आज कुल मन्दिर आलमदेवीमा पूजन सहितका पूजा अर्चना गरेका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 मा रहेको शाह वंशीय कुल मन्दिर आलमदेवीमा पूजा गर्न पूर्व राजा शाह बहिनी र छोरीको साथ सोमबार सदरमुकाम वालिङ पुगेका थिए। म्याग्दी केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मुना भन्ने स्थानमा केन्द्र भएर बिहान 9:18 जाँदा गएको सो भूकम्पको तीव्रता 3.5 म्याग्निच्युडको भएको बताइएको हो। यसअघि सोमबार बिहान लमजुङ केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको प्रदेश 3 001005 ख 9942 नम्बरको बस धुलीखेल नगरपालिका 10 शारदा बतासे स्थित बीपी राजमार्गमा दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। आफै अनियन्त्रित भई सडकको नालीमा पल्टिएर दुर्घटना हुँदा चालक र सहचालक समेत घाइते भएका छन्। प्रधानमन्त्री केपी ओलीले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा मृत्यु भएकी भैरहवाकी प्रकृति लम्सालको परिवारसँग टेलिफोन संवाद गरेका छन्। सो क्रममा प्रधानमन्त्री ओलीले प्रकृतिका बुबा सुनिल लम्सालसँग कुराकानी गर्दै प्रकृतिको न्यायको लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। हुम्लाको सिमकोट र ठेहे गाउँमा चैतलो पर्व मनाइएको छ। सधवा महिलाले पीत वस्त्र धारण गरेर गाउँको सामूहिक सभास्थल चौपाटी वा भुओ खाडोमा सामूहिक गीती नाचका रूपमा खेल्ने गरिन्छ। यो पर्व वसन्तलाई स्वागत गर्ने पर्वका रूपमा पनि मान्ने गरिन्छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर 1,71,300 रुपैयाँमा कारोबार भएको हो भने चाँदीको मूल्य तोलामा 15 रुपैयाँ घटेर 1,970 रुपैयाँ कायम भएको छ। भारतको दिल्ली विधानसभाबाट आम आदमी पार्टीका 13 विधायकलाई एक दिनको लागि निष्कासित गरिएको छ। विधानसभामा विनय कुमार सक्सेनाको सम्बोधनका क्रममा आम आदमी पार्टीका विधायकहरूले नाराबाजी गरेपछि विधानसभा अध्यक्ष विजेन्द्र गुप्ताले उनीहरूलाई निष्कासन गरेका हुन्। युक्रेनको विषयलाई लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच फोनवार्ता भएको छ। वार्तामा द्विपक्षीय हित र ट्रम्प निर्वाचित भएपछिको अवस्थाबारे कुराकानी भएको छ।